कतिको टेस्ट। अकबरेको सिजन आयो। यो मान्छे जेठाजु पऱ्यो भने जस्तै आउनुभयो दिदी। डक्टर आइसक्यो भन्दैछ अब। हेलो my YouTube family, नमस्ते सम्पूर्ण मेरो युट्युब फ्यामिलीहरूलाई। मेरो न्यू डे न्यू भ्लगमा स्वागत छ। देश तथा विदेशमा रहेर मेरो सम्पूर्ण युट्युब फ्यामिलीहरू सन्चै हुनुहुन्छ होला भन्ने आशा गर्दै आजको भिडियोको सुरुवात गर्दैछु 5 दिन पछाडि साथीहरू। अनि आज फेरि म रेडी भएर आइसकेको छु। कहाँ जाँदैछु भन्दाखेरि चाहिँ आज चाहिँ म हस्पिटल जाँदैछु। अनि हेर्नुहोला आजको होल डे चाहिँ आजको भिडियो के कस्तो हुन्छ हेर्दै जानुहोला। अनि आज अहिले चाहिँ म यहाँ टेम्पूको पर्खाइमा छु साथीहरू। टेम्पू बोलाएको आएको छैन है। अनि मेसना छोरी चाहिँ बिहानै गएको छ नि त, त्यहाँनिर अब दर्ता गर्नुको लागि अनि त्यसपछिबाट टोकन लिनुको लागि चाहिँ बिहानै जानुपर्छ क्या। अनि 4:30 बजीतिर छोरी चाहिँ गएको छ। अनि 9 बजे डक्टर आउँछ अरे। अनि 9:30 बजे चाहिँ आइपुग्नु काकी भन्थ्यो। म 9:30 बजे घरमै छु साथीहरू। 9:30 हुनु आँटिसकेको छ। अनि यहाँ टेम्पू बोलाएको भेनाश्री कता हराउनु भयो हराउनु भयो। अनि आजको भिडियोको सुरुवात गरिसकेको छु। अनि आज म हस्पिटल के कसो भनेर चाहिँ हजुरहरूलाई म बताउने नै छु। अहिलेलाई भने चाहिँ आजको भिडियो के कस्तो हुन्छ हेर्दै जानुहोला है त। म चाहिँ हस्पिटल आइसकिसकेँ। अनि अस्ति चाहिँ हाम्रो यो ओपिडी हो नि त, यो सेकेन्ड बिल्डिङ। अनि म यहाँ थर्डमा छु। मेरो पालो चाहिँ आएको छ कि छैन, छोरीले अघि डक्टर आइसक्यो भन्दैछ। अब के हुन्छ कसो हुन्छ, अब यहाँबाट म जान्छु गाइनोमा। अस्ति 17 नम्बर थियो, यिनीहरूले भित्र गएर पालो मिच्नु दिएन नि त्यो डक्टरनीले। नम्बर बाई नम्बर बोलायो क्या। त्यो 13 नम्बरको मान्छेले चाहिँ ल साथीहरू, हामी चाहिँ हस्पिटलबाट निस्किसकेको, रिपोर्टहरू पनि राम्रै आएछ। अनि अब डाइरेक्ट चाहिँ आज चाहिँ दररोज सपिङ गर्नुपर्ने छ साथीहरू। सब्जीहरू केही छैन, त्यही भएर हामी चाहिँ अब सब्जी मन्डी जाँदैछौँ। अगाडि नै छोरीले आएर टिकट काटिदिएर बिलहरू गरिदिएर चाहिँ छिटै पालो पनि आयो। सब्जी मन्डी गएर भेट्छु ल हजुरहरूलाई। अनि म अहिले चाहिँ यहाँ बाटोमा छु, रिपोर्ट देखाएर फर्किँदैछु।
1 केजी।
कसरी केजी?
550, 500 मात्रै दिनु नि त। फ्रेस भएको। ए धरो।
1 किलो हालिदिनु नि।
कति हालिदिनु?
1 किलो हालिदिनु नि।
बढी
तर फलफुल धेरै खाँदा पनि सुगर हुन्छ होला, तनावै हुन्छ। उयो अनार खै उता उता रहेछ।
के अरे?
मलाई 1 केजी हो।
अनार पर पर रहेछ, छान्नु पनि।
ए म तपाईँलाई देखाइदिन्छु नि, लानु।
अलिक रातो रातो भित्र मजाले पाकेको दिनु न।
यी तपाईँलाई खोलेर देखाइदिन्छु, भर्खर त खोलेको, त्यसको हेर्नु यति बिग्रेको आउँछ, रातो हुन्छ नि।
अनि अनार त लानु कि भित्र एक दिन राख्नु बिग्रिहाल्छ क्या।
हुँदैन, यो बिग्रिँदैन। बिग्रेको त हाम्रो बाहिर
कतिवटा फालेको छु म।
केमा फ्रिजमा राख्नुहुन्छ?
फ्रिजमा अँ, बच्चालाई भन्दा बाहिर राख्छु।
हो, त्यही भएर चाहिँ फ्रिजमा चाहिँ सेफ्टी हुन्छ नि तपाईँको।
अनि भित्र बिग्रेकै हुन्छ। कसरी अलिक
भित्र बिग्रेको चाहिँ त्यही राख्छु।
र साथीहरू, धेरै पछि चाहिँ म बजार घुम्दैछु आज। यहाँ फ्रुटहरू लिँदैछु।
कति हालिदिनु?
हजुर?
कति हालिदिनु?
तर अलिक रातो रातो हालिदिनु नि।
ए, रातो हुन्छ।
हौ त, तिनवटा जोख्नु त कति भयो? राम्रो चाहिँ हालिदिनु है, राम्रो।
भर्खर आएको अनार त्यही भएर हेर्नु नि, पाएँ खाने।
म नि आधी केजी हालिदिनु।
मेसमा चिसो पानी पिउने कि? पानी दिनु न हामीलाई पनि एक बोतल।
चिसो दिनु राख्नु।
चिसो।
उमा एक बोतल चिसो पानी दिनु।
चिसो पानी।
यति हालिदिँदा हुन्छ?
त्यो त
सेतो लाग्यो। ए हुन्छ, यो मिल्छ मिल्छ, किन नमिल्ने?
हौ त्यो। छानी छानी सधैँ आउने दोकानमा मन परेको छैन मलाई।
होइन, होइन।
ल।
दिदी चाहिँ आज कहाँ जानुभएछ?
ओ, भर्खर आउनुभयो, भर्खर आउनुभयो दिदी।
मुलाई कति, आधा केजी?
हजुर।
ल, अब अकबरेको सिजन आयो। कसरी हो यो?
यहाँ चाहिँ ओरिजिनल पाउँछ है, 250।
ए, हामी त झन् सत्य जुगदेखि किनेको यहीँनिर।
म त भर्खरै।
नसामा छ नि।
कसरी भन्नुभयो यो?
250 पावाको, यो 200।
म त भर्खर रहेछ भनेर त
यो एक पावा दिनु न मलाई, मेस्ता पनि ल्याइदेऊ अलिकति।
उहाँ हारेर गयो,
अनि हामी धरानेवासीलाई उहिल्यैदेखि किनेकोलाई अनि दायाँ बायाँ हामी खोर्सानी किनिँदैन,
नहाँस्नु भन्दा नि हँसाएरै गयो।
हारेर गयो।
हमको सिकाता है भने जस्तै।
हमारा क्लास लेता है भन्दै।
280 भन्नुभयो कि 250 भन्नुभयो?
50।
250।
काव्या ने इसलिए आए हो। युवक ने सीधे उसकी आंखों में देखते हुए
100 200। तपाईँको खोर्सानीभरि पैसा राखिदिनु पर्यो, मेरो छिट्टो बिक्री भएर सकिजाओस्।
आया,
यो आँप खानु यति साह्रो रहर लाग्छ कि के गर्नु।
कुछ मेहमान एक दूसरे का चेहरा देखने लगे।
बेला नपुगिकन
यो आलु बखरा गुलियो छ त,
अपनी बात पर विश्वास ही नहीं हुआ। क्या कहा तुमने?
अलिक झरिलो झरिलो देख्दैन नि।
युवक ने शांत स्वर में दोहराया, मैं आपसे शादी करना चाहता हूँ, इसी उद्देश्य से यहाँ आया हूँ।
कसरी हो यो?
अब कई लोग फुसफुसाने लगे, ये क्या कह रहा है?
पावा 50 रुपियाँ।
एक भिखारी करोड़पति की बेटी से शादी करेगा?
सबै चोटै चोट लागेको छ नि।
इसे अपनी हैसियत का अंदाजा भी है।
किन चोटै चोट लागेको अस्ति नानी पुरा रिकभर भएर आएको हो क्या यिनीहरू त।
काव्या के दोस्तों के चेहरे पर हंसी फैल गई, लेकिन युवक पूरी तरह शांत खड़ा था।
यिनीहरू पनि उयसमा बसेर आएको होला हस्पिटलमा।
उसके चेहरे पर न घबराहट थी और न ही शर्मिंदगी।
लानु बिचरा ढाकिदिएको
काव्या ने कुछ क्षण उसे देखा, फिर बोली,
राम्रो त एउटै छैन त नि,
नलाँदा नि हुन्छ हौ।
तुम्हें पता है तुम किससे बात कर रहे हो?
सबै चोटै चोट लागेको छ त हौ।
हाँ, पूरी तरह पता है। और तुम्हें लगता है कि मैं तुमसे शादी कर लूंगी?
भर्खरै हस्पिटलको बेडबाट उठेर आए जस्तो छ यिनीहरू त।
युवक ने उत्तर दिया,
जाम हौ, चोटै चोट लाग्यो,
हामी लाँदैनौँ यी।
धन दौलत देखकर नहीं की जाती।
चोटै चोट लागेको छ। ल यस्तो त मध्ये घाम कति हो? तिमीलाई टिफिन पुऱ्याउनु ढिलो हुँदैन? कति बज्यो अहिले? 11:30। ए खाजा कहाँ खाने, के लाने नानीलाई? अब यहाँ छिरौँ होला, हरियो काँक्रा अलिक राम्रो राम्रो छ। ल सब्जी मन्डी धेरैको बादमा। ऊ त्यो कसरी हो यो काँक्रा?
90 पहाडको।
ए मन परेको यो मान्छे जेठाजु पऱ्यो भने जस्तै राम्रो काँक्रा त फुटिगएको रहेछ त नि।
यो 80 रुपियाँ पर्छ किलो।
यो यही होला है।
त्यो एउटा बोक्नु
लु त यो एउटा
एउटा मात्रै
तपाईँलाई दिएर
नलाने तिमी, चिसो बनाएर खाँदा हुन्छ त।
90 रुपियाँ।
ठ्याक्रा के लौ त, अब भयो भने के गर्नु त? अब कति साह्रो गर्मी हौ तर लास्टै। ल भेनासिरी पनि आइपुग्नु भयो। अब चाहिँ लागेको घर, घर लागेको गर्मी लास्टै, यति साह्रो गर्मी कि आम्मामा। छोरी चाहिँ उता नानीलाई खाजा पुऱ्याउनु गयो कि, अनि त्यही भएर म चाहिँ टेम्पोमा भेनालाई बोलाएर अब घर लागेको साथीहरू। लास्टै गर्मी छ धरानमा त, कहिले घर गएर लड्नु भइरहेछ। साथीहरू म चाहिँ घर आइसकिसकेँ। अनि हस्पिटलमा चाहिँ आज खासै भिडियो बनाउनु पाएन, मिलेन पनि, पाएन पनि। अनि बिहानै छोरी गएको थियो, अनि त्यसपछिबाट म जाँदाखेरि चाहिँ लाइनमा बसिरहेको रहेछ। अनि गएर म डक्टर भेटिहालेँ। अनि त्यसपछि डक्टरसँग अनि काउन्सिलिङ गरियो ओरियो, रिपोर्टहरू चाहिँ सबै राम्रै देखाएछ आजसम्म चाहिँ होइन। अब यहाँदेखि उताको चाहिँ के कस्तो हुन्छ। अनि त्यसपछिबाट बाहिर निस्क्यौँ। अनि एकैचोटि सब्जी मन्डीमा आएर यसो सब्जीहरू थुप्रो भएको थियो क्या। म काठमाडौँबाट आएदेखिको सब्जी मन्डी गएकै थिइनँ, लगभग 2-3 महिनै भयो, 2 महिना भयो भनौँ न। अनि त्यसपछिबाट आज चाहिँ मलाई खानु मन लागेको भन्दा पनि अब शरीरको लागि, अब अहिले त मेरो जिब्रोको टेस्ट भन्दा पनि अब हेल्थको लागि के राम्रो हुन्छ, बेबीको लागि के राम्रो हुन्छ, त्यही सम्बन्धी अनि खानुपर्ने हुन्छ नि त, धेरै सोच विचार गरेर। अनि त्यही भएर मैले यहाँ टन्नै सब्जीहरू लिएर आएको छु है, देख्न सक्नुहुन्छ यत्रो छ। अनि यो चाहिँ छोरीलाई हो, परवल र करेला। अनि परवल र करेला छ, यो छोरीको लागि हो। यो चाहिँ मैले भेन्डी अनि करेला ल्याएको छु, अनि काँक्रा ल्याएको छु चिसो बनाएर खानुको लागि। सबै पोलिथिन पोलिथिनमा छ। अनि विशेष चाहिँ यो एक झोला यो नै कति यति नै पऱ्यो होला तपाईँको, कति 1400 1450। के के छ भन्दाखेरि ओखर, अब यस्तो खानुपर्ने हुन्छ साथीहरू, के गर्नु है।
यो चाहिँ अब त्यो फुटाएको चाहिँ तितो हुन्छ भन्छ कि, अनि सो त्यही भएर यो चाहिँ नफुटाएको लिएर आएको छु। ओखर भइहाल्यो। अनि यो बदाम अनि काजु, यो चाहिँ नातिनीको लागि हो, मेरो नातिनीको लागि ल्याइदिएको। अनि यो चाहिँ के भन्छ, हामीले उहिले छोकोडा भन्थ्यौँ क्या साथीहरू। यो चाहिँ खजुर लिएर आएको, यो कस्तो छ ट्राई गर्नु पऱ्यो, यो खोल्छु अनि ल। ल यहाँभित्र चाहिँ यस्तो छ। यो चाहिँ कति अब मैले भिडियोमा हेर्दा चाहिँ अब हेल्दी नै भनेको छ। यो चाहिँ अब कतिको खानु कतिको टेस्ट हुन्छ। मिठो। यस्तो लक पनि गर्नु मिल्दो रहेछ खाएर। लक गरेर राख। यो भइहाल्यो साथीहरू। आज सब्जी मन्डी नै उठाएर लिएर आएको छु। यो वाटरमेलन मलाई हेर्नु मन लागेको छैन, यो नातिनीको लागि हो। अनि यहाँ छ यो ड्रागन फ्रुट ल्याएको छु साथीहरू। यो रेड कलरको ड्रागन फ्रुट ल्याएको है। अनि यहाँ छ सुन्तला, यो चाहिँ चाइनिज सुन्तला हो। अहिले त यो हाम्रोतिरको लोकल सुन्तला पाउँदैन क्या, यो चाहिँ चाइनिज सुन्तला अरे। सो मिठो राम्रो हुन्छ भनेर लिएर आएको छु। कस्तो हुन्छ यसको टेस्ट। अनि अब खुन बढाउनुको लागि अनार, अनि कहिले कहिले मुख फेर्नुको लागि खोर्सानी। यो चाहिँ अब मैले मात्रै खाने होइन, माथि छोरीलाई पनि पठाइदिन्छु। अनि स्याउ। यस्तै छ आजको सपिङ ल साथीहरू। बल्ल बल्ल कति 2 महिनामा सब्जी मन्डी घुमेको होला साथीहरू। म त गर्मीले पनि भिडियो पनि बनाउन सकिनँ, यति साह्रो गर्मी गाह्रो है। यो सबै छोरीले बोकिदिएको। अनि छोरी चाहिँ नानीलाई टिफिन खुवाउनु गयो, अनि म चाहिँ टेम्पोमा आएँ। अनि रिपोर्टहरू पनि सबै नर्मलै छ, मैले हजुरहरूलाई भनिसकेको छु है। अनि आजको मेरो सपिङ चाहिँ यस्तै छ, सबै हेल्दी हेल्दी मात्रै छ। म डेली स्पाइसी खानेलाई अब हेल्दी खानुको लागि चाहिँ धेरै गाह्रो पर्छ साथीहरू। अब के गर्नु, बानी पार्नुपर्ने छ। ल साथीहरू, अनि भिडियो यस्तै छ। अब हस्पिटलको पनि त्यति साह्रो बनाउनु भ्याएन, अनि बजारको पनि क्या गर्मी भएर मलाई त अहिले त भिडियो बनाउनु गाह्रो हुन्छ साथीहरू। गर्मी अनि जिउ त्यत्तिकै गर्मी हुन्छ होइन, अनि मोबाइल पनि फेरि तात्तिहाल्छ, अनि फेरि सपिङ गर्नु कि भिडियो बनाउनु भएर, अनि त्यही भएर मैले अलिअलि भिडियो लिएको छु। अनि यस्तै छ आजको भिडियो। हस्पिटल गइयो, अब फेरि 2 हप्तापछि चाहिँ अनि जानुपर्ने छ। अनि 2 हप्ता दबाई ल्याउनु बिर्सेछ हौ साथीहरू, के गर्नु, गाह्रो छैन नि। यस्तो छ मौसम, धुम्मिएको भए पनि कस्तो साह्रो गर्मी छ क्या। ल साथीहरू, अनि आज यस्तै हो। अब भिडियो के कतिको भयो है, अब जति हुन्छ त्यति अपलोड गर्छु है त। अनि अब यहाँ भद्रागोल छ, यो समेट्नु पर्ने छ, अनि समेटेर यस्तै छ आजको भिडियो चाहिँ। अनि अब म इन्ड गर्छु। हावा आयो, कति मिठो हावा आयो।
आजसम्मको रिपोर्टहरू चाहिँ राम्रै आइरहेको छ। अस्ति त पिसाब इन्फेक्सन देखाएको थियो, त्यो पनि राम्रै रिपोर्ट आयो। अनि त्यसपछिबाट भिडियो एक्सरेमा पनि राम्रै रिपोर्टहरू आएछ। अब एउटा रिपोर्ट चाहिँ चेक गर्नुपर्ने छ साथीहरू, त्यो चाहिँ अब 2 हप्तापछि बोलाएको छ। के हुन्छ कसो हुन्छ म हजुरहरूलाई अपडेट दिन्छु है त। यहाँ बाहिर बरन्डामा बसेर भिडियो बनाएको साथीहरू, लास्टै गर्मी भयो। अनि म चाहिँ अहिले खासै भिडियो पनि लिएको छुइनँ है हजुरहरूको सामुने। अनि हजुरहरूले बिर्सिसक्नुभयो कि के कसो हो है। अनि आज चाहिँ फेरि बजार गएको बेलामा छोटो भए पनि भिडियो अपलोड गरौँ न भनेर नि। यस्तो गर्मी छ साथीहरू, अब कतै गइँदैन होइन। अनि अब फेरि उहिले पो अब हिँडिन्थ्यो, खाइन्थ्यो, जङ्क फुडहरू अब खाइन्थ्यो, भिडियो गरिन्थ्यो। अहिले त त्यस्तो पनि मिल्दैन है। अनि अब नर्मली बिहान बेलुकी खाना खान्छु। अनि जाँगर भनेको चाराना छैन, उयो लड्यो मुढा जत्तिकै त्यस्तै छ। अनि दिनभरि गर्मीले अनि कहाँ जानु के गर्नु, भिडियो पनि केही हुँदैन। अनि अब केही त्यस्तो घरमा बनाएर खानु ओर्नु पनि अब त्यस्तो अहिले रुचेको छैन नि त, रुचि भएको छैन। अनि सो त्यही भएर सादा खाना खाँदैछु, मासुहरू पनि रुचेको छैन। अनि यस्तै छ साथीहरू आजको भिडियो। हजुरहरूलाई के कस्तो लाग्छ लाइक सेयर सब्सक्राइब कमेन्ट गरिदिनु होला। अनि हजुरहरूले माया मारिसक्नुभयो कि छैन है। अनि जस आशा गर्छु माया मार्नु भएको छैन होला भनेर। अनि यति भन्दै आजको भिडियो हजुरहरूलाई के कस्तो लाग्छ है त कमेन्ट गर्नुहोला। मैले चाहिँ सबै मेरो सम्पूर्ण मेरो युट्युब फ्यामिलीहरूलाई मिस गरिराखेको छु, सम्झिराखेको छु है सबैजनालाई। हजुरहरू सबैजनाको भिडियोहरू पनि आइरहेको छ मेरोमा, हेरिदिइराखेको छु है, त्यस्तै छ। अनि यति भन्दै आजको भिडियो चाहिँ म यहीँ इन्ड गर्छु है। अनि अब भोलि पनि भिडियो आउँछ आउँदैन, भोलि पर्सि अब खासै केही कामहरू पनि छैन, सो त्यही भएको कारणले। अनि यति भन्दै आजलाई चाहिँ भिडियो यति नै। Thank you for watching, love you all my YouTube family, bye bye साथीहरू। मेरो अनुहार देख्दा पनि तपाईँहरूलाई निराश लाग्छ होला है, अहिले समय नै मेरो यस्तै चलिरहेको छ। अनि के भन्छ, अल्छी नमानिकन हेरिदिनु होला भन्दै अहिलेलाई चाहिँ बाई बाई साथीहरू।